यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका ललितपुर जिल्ला अध्यक्ष ऋतु बदन राई। ऋतुजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you, नमस्ते, जय माटो।
तपाईँहरूका पार्टी अध्यक्ष हर्क साम्पाङले भन्नुभएछ, जसले जे भने पनि माननीय आशिका तामाङज्यूलाई मलाई निर्दोष लाग्छ, मन सफा छ उहाँको, नियम कानुनमा फसेको छ देश, यो कानुनको भुमरीबाट त्यसलाई निकाल्न ठुलै साहस गर्नुपर्छ, जुन साहस अहिलेको यो सरकारले गर्न सक्दैन भनेर भन्नुभएछ, तारिफ गर्नुभएछ क्या आशिका तामाङज्यूको।
हो, ठिक हो त।
तपाईँलाई चाहिँ के लाग्छ अध्यक्ष यो विषयमा चाहिँ?
एउटा अहिलेको सरकारमा बसिरहेको त्यही पार्टीको व्यक्ति हिजो भनौँ न संसदबाट बहिष्कारै गरेर निस्किनु भयो, त्यो उहाँको हिम्मत हो नि त। अरू जो कोहीले गर्न सक्ने कुरा होइन नि त। रुलिङ पार्टी नै उहाँहरू छ, तर उहाँहरूकै संसदले त्यसरी निस्किनु भनेको त सानो कुरो होइन नि। यो जुन विषय उहाँले बोलेको थियो त्यो चाहिँ मलाई हिजो अस्ति आएको थियो, मलाई पनि सहयोगको लागि आएको थियो।
ए
अनि म चिन्दछु उहाँको मिसेस, जुन हाम्रो त्यो कम्बोडियाको कुरा छ नि,
हजुर, ए हजुर हजुर हजुर,
उहाँले त्यही के अरे लास ल्याउने कुरामा हो नि त विरोध मुख्य गर्नुभएको। त्यो विषयमा चाहिँ मसम्म पनि आइपुगेको थियो। अनि मैले सरकारले गर्ने काम हो, अब साह्रै सरकारले गर्दैन भने अलिक पछि हामी सुरु गर्छौँ त्यसको लागि भनेर मैले भनेको थिएँ।
ए हो, ए ए
धादिङको कुरो हो यो।
हजुर,
अनि जुन कुरो उहाँले उठाउनु भयो त्यो एकदम जायज कुरो हो। अनि आखिरी जे भए पनि नेपाली जनता हो, नेपाली जनताहरू विदेशमा गएर बितिरहँदाखेरि लासलाई चाहिँ जति सक्दो छिटो ल्याउनुपर्छ भन्ने उहाँको माग थियो होइन।
ए
अनि त्यही मागलाई लिएर उहाँ बाहिरिनु भयो। अनि हिम्मत गर्नु पनि भयो कि आफ्नै पार्टी जुन चाहिँ पार्टी छ उहाँले दिनु त्यतिको एकदम राम्रो, म सराहनीय लाग्छ मलाई।
हो हो, त्यही त, तपाईँको उहाँ आफ्नै पार्टीको सरकार छ होइन, अथवा आफ्नै पार्टी नेतृत्वको सरकार छ, तर र पनि उहाँले चित्त नबुझाएर सदन छोडेर हिँड्नुभयो, फन्केर रिसाएर हिँड्नुभयो।
हो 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 हो।
व्यक्तिगत हिसाबमा चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ आशिकालाई?
उहाँ अब पहिला त अभियन्ता हो होइन, अनि उहाँको स्ट्रेट छ भनौँ न, सिधा अरू जस्तो छ लकवन छपन छैन, स्ट्रेट कुरा बोल्ने व्यक्ति हो।
हजुर हजुर,
त्यही भएर नै उहाँले अब आफ्नै सरकार हुँदाहुँदै पनि आफूले सदन छोडेर हिम्मत गर्नुभयो क्या त एउटा। अबको सबै संसदज्यूहरूले, मान्यज्यूहरूले सबैले यतिको हिम्मत राख्नुपर्छ क्या। नभएको कुरामा नभएको कुरामा ताली ढ्याप ढ्याप गर्नु बेकार छ होइन। किन ताली बजाउनु? हिजो अस्ति अब सिमानाको विषयमा ढ्याप ढ्याप नगर्दै भए पनि त हुन्थ्यो होइन। हामीले हेरिरहेको छौँ त,
सिमानाको विषयमा त आशिकाजीले पनि ढ्याप्टो गर्नुभएको थियो होला।
ढ्याप ढ्याप गरिन् उहाँ सबै लगायतले ढ्याप ढ्याप गरिन्, तर कुरा नबुझेर पनि होला उहाँहरू नयाँ नयाँ हुनुहुन्थ्यो होइन।
ए ए ए अँ
नभए सीमाको विषयमा त्यसरी बोल्दाखेरि ढ्याप ढ्याप गरिदिनु भनेको त लज्जास्पद कुरा छ नि त। अनि अब सबै मान्यजीवहरू जो हुनुहुन्छ अब पहिलाको जस्तो होइन, उहाँहरूले भनिरहनुहुन्छ हामी नयाँ नयाँ भनिरहनु भएको छ, तर मुखले मात्रै नयाँ भएर हुनु भएन नि त, व्यवहार पनि नयाँ उत्रिनु पऱ्यो क्या।
ए ए आ
जस्तो पहिला चाहिँ अब त्यो पार्टीले भनेपछि नराम्रै बोल्दा पनि ढ्याप ढ्याप गर्ने चलन थियो, स्टिल उहाँहरूले पनि त्यही फलो गर्दैछ, त्यो गर्नु भएन।
ए
आशिका दिदी जतिको हिम्मत राख्नु पऱ्यो क्या,
अलिकति विद्रोही स्वभावको हो उहाँ।
त्यो त हो, त्यतिको हिम्मत राख्नु पऱ्यो, नराम्रोलाई नराम्रो भन्नु सक्नु पऱ्यो नि
तर हिजोको दिनमा उहाँले जसरी विभिन्न व्यथिति विसङ्गति विकृति विरुद्ध आवाज उठाएर हिँड्नुहुन्थ्यो, जस्तै एयरपोर्टमा पार्किङको कुराहरूदेखि लिएर होइन, खुल्ला दिशा मुक्तको कुराहरूदेखि ल्याएर, तर आज उहाँ ठाउँमा पुग्नु भएको छ।
हो।
ठाउँमा पुगेपछि फेरि त्यो त्यस्तो देखिँदैन। उहाँले जुन ठाउँमा चाहिँ जुन विषयमा कुरा उठाउनु पर्ने त्यो उठाएको पाइँदैन।
पाइँदैन, किनभने उहाँहरूलाई बोल्नै दिएको त छैन त। प्राय पत्रकारहरूसँग अहिले जुन के अरे ऊ यो सरकारको भनौँ न मान्यज्यूहरू संसदज्यूहरू प्रायः भाग्छन्, किनभने अब के सोधी पठाउँछ, के बोलिएला भोलि कारवाही होला कि भन्ने खालको छ नि त।
ए ए
अनि बोल्नु पनि पुरै देखाएर बोल्नुपर्छ कि जस्तो छ, उता कसैले पास गरिदियो भने बोल्ने खालको क्या, त्यो बुझ्छु म चाहिँ। उहाँहरू भागी हिँडेको देखिन्छ।
तर हिजोको दिनमा तपाईँहरूको पार्टीले के अरे प्रधानमन्त्री जसैमा आउनुपर्छ, सांसदहरूले सोधेको प्रश्नको जवाब दिनुपर्छ भनेर आवाज उठाइरहँदाखेरि, विरोध गरिरहँदाखेरि आशिका तामाङ पनि तपाईँको विरोध गर्नेहरू विरुद्ध खनिनु भएको थियो क्या, संसदमा झक्किनु भएको थियो नि त, होइन र?
हो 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 हो, झकिनु भएको थियो।
तर आज कसरी युटर्न हुनुभयो उहाँ भन्ने सवाल होला।
त्यो यस्तो हो, अब मलाई जहाँसम्म लाग्छ अब एक दुई दिनमा आइहाल्ला होला कि भन्ने जस्तो लाग्छ कि उहाँको पनि अब चाहिँ धैर्यताको जुन छ त्यो चाहिँ टुट्यो जस्तो लाग्छ होइन।
ए ए अहिले त तपाईँको सत्ता पक्षकै सांसदहरू पनि सदनमा होइन अलिकति नोकझोक गरिरहेको देखिन्छ होइन, असन्तुष्ट व्यक्त गरिरहेको देखिन्छ।
हो हो, धेरैले होइन।
के हो यो? अब सरकार असफलतातिर उन्मुख भन्ने हो र कि के भयो, के भन्ने यसलाई चाहिँ?
अब सरकारले यही गतिमा गयो भने त यो त असफलता नै हो, डेफिनेटली नै हो। तर अब उहाँहरूले फेरि के अरे अलिकति बाटो चेन्ज गरेर अगाडि बढोस् भन्छु म चाहिँ। अब यही तरिकाले हो भने त असफलै हो।
तर सरकारले त पुराना त्यो बिग्रेको, थन्किएको होइन, बन्द अवस्थामा रहेका विभिन्न कल कारखानाहरू अहिले चलाउने नीति ल्याएको छ, फेरि पुनः सञ्चालनमा ल्याउने नीति ल्याएको छ। यो त राम्रो पाटो होइन र?
त्यो एकदम राम्रो छ होइन, पुरानो बिग्रेको भएकोहरूलाई बनाएर सञ्चालन गर्ने, अनि जुन नेपालमै कल कारखाना खोल्नेहरू अझै नयाँ नयाँ पनि खोलोस् उहाँहरूले, त्यो त स्वागत छ नि, राम्रो काम गर्नुभएको छ। त्यो राम्रोको हामी त राम्रै भन्छौँ नि। तर कति कुराहरू चाहिँ यो सरकारले अलिकति कस्तो मुडमा आएर डिसिजन गरिदिइहाल्छ क्या। जस्तो हाम्रो यो पासपोर्टको विषयमा जर्मनीसँग इमिडिएट किन क्यान्सल गरिहाल्नुपर्ने त जरुरी थिएन नि त। त्यसलाई बिस्तारै त्यसको लागि चाहिँ अर्को के छ त दोस्रो उपाय, त्यो खडा गरेर गर्दाखेरि हुने हो। अहिले पासपोर्टको लाइन हेर्नुहोस् कस्तो लागेको छ होइन, अब ग्यासको के कुरा गर्ने होइन, थुप्रै यो कुराहरू चाहिँ यावत कुराहरू चाहिँ मुडमा एउटा आएर डिसिजन गरिदिइहाल्ने, त्यसरी त हुँदैन नि त, देश चल्दैन।
जस्तै तर अहिले जुन गोर्खाली रबर उद्योग होइन, गोर्खाली टायरको कुरा आइरहेछ, हेटौँडा कपडा उद्योग, उदयपुर सिमेन्ट कारखाना होइन, विराटनगर जुट मिल, वीरगञ्ज चिनी कारखानाहरू त अब पुनः सञ्चालन ल्याउने भनिराखेको छ सरकारले।
धेरै जसो अब यो सरकारी कल कारखाना उद्योग धन्दाहरू चाहिँ प्रायः बेचिसकेका छन् होइन, केही रहेकोहरू पनि बन्द भएको कारण चाहिँ त्यो खासमा प्राइभेटबाट पैसा लिएर त्यसो गरेको हो।
ए ए
तर अहिले यो सरकारले जुन फेरि साहस गर्नुभयो त्यो राम्रो कुरो छ। अब त्यो सरकारी जुन माताहतमा रहेको चिजलाई फेरि पुनर्सञ्चालन गर्नु एकदम राम्रो कुरा छ, स्वागत योग्य छ र गर्नुपर्छ। अझै भयो भने थप्नु पनि पर्छ होइन। तर जुन अरू त्यो बाहेकको कामहरू
अरू काम जे जे जस्तो गरे पनि यो बन्द भएका उद्योग कल कारखाना पुनः सञ्चालनमा ल्याउने चाहिँ सकारात्मक पाटो हो।
हो यसलाई हो एकदम सकारात्मक छ, स्वागत योग्य हो, यो राम्रो गर्नुपर्छ यसको
स्वागत छ। ओके, अब जस्तै तपाईँहरूकै पार्टी अध्यक्षले कुरा उठाउनु भएको थियो कि नेपाल भारत बिच काँडे तार र भिसा सिस्टम बनाउनै पर्छ भन्ने कुरो उठाउनु भएको थियो। त्यसमा तपाईँले पनि फेरि थप्नु भएको थियो होइन, बरु चाहिँ सरकारसँग पैसा छैन अभियान चलाउँ, हामी पनि सहयोग गर्न तयार छौँ, के विभिन्न कुरा उठाउनु भएको थियो।
हो। होइन, काँडे तार लाउनुको लागि हामी अभियान चलाउनु सरकार हामी सहयोग गर्न रेडी छौँ भनेका छौँ। किनभने धेरैले त्यहाँ कमेन्ट पनि के गरेछ भने यो नेपालमाबाट भोलि उताबाट ल्याउने, नेपालबाट लाने अप्ठ्यारो पर्छ के के भन्ने कुराहरू छ। तर त्यसको लागि त हामीले भनेको छौँ त, जुन तोकिएको ठाउँहरू हुन्छ, त्यहाँ खुल्ला गरिएको ठाउँहरू हुन्छ, त्यहाँबाट जाने आउने गर्नु पऱ्यो नि होइन। अनि कतिले चाहिँ भन्दै थियो के अरे हामीले काँडे तार लाउँदा उनीहरूले चाहिँ लाउँदैन, अन्त किन लाओस् न त, इन्डियामा काँडे तार लाएर हामीलाई के असर पर्छ र। अनि पाकिस्तान र इन्डियाको सिमानामा त्यही छ, काँडे तारै लगाएको छ होइन। अनि जुन 10 गजाको कुरा छ, 10 गजाको बिचमा चाहिँ अब त्यहाँ कसैको हुने भएन, आफ्नो क्षेत्रमा काँडे तार लाउनुको लागि कुनै समस्या पनि भएन, लाउनु पर्छ। अनि यो भिसाको विषयमा चाहिँ कस्तो हुन्छ भने नजिकको अब जस्तो नेपालमा काम गरेर इन्डिया फर्किने खालको व्यक्तिहरू हुन्छ कोही, उहाँहरूको लागि चाहिँ लमटम भिसा भन्ने हुन्छ होइन, जसले चाहिँ एकचोटि ट्याटै सुँगाएपछि इन हुन्छ, फेरि भरे बेलुका फर्केर जाँदा ट्याटै सुँगाउने फर्केर जाने, उहाँहरूको लागि समस्या हुँदैन त्यस्तो खालको। जस्तो अब इन्डियामा गएर आउनेलाई पनि त्यो हुनसक्छ होइन। त्योभन्दा बाहेकका व्यक्तिहरू नेपालमा घुम्न आउँछन् भने उनीहरूलाई त भिसा सिस्टम गर्नैपर्छ। नेपालमा को आयो को गयो थाहै हुँदैन। जस्तो अब हामी इन्डियामा गयौँ भने त्यही फरक छ नि त। इन्डियामा हामीलाई पुरै काटसाट खोजेर होइन, एटलिस्ट नागरिकता भए पनि देखाएर उनीहरूले इन गर्छन्, भिसा त छैन तर नागरिकता भए पनि यसो देखाउनु पर्छ अनि उहाँहरूले इन गर्छ। अनि पुरा एक्सरे मेसिनमा लगाएर दुनियाँ चेक गरेर इन आउट हुँदाखेरि त्यस्तो छ। अब नेपाल छिरिसकेपछि खुल्ला छाती फुलाएर आउने हो, हामी नेपाली त छाती फुलाएर आयौँ होइन, तर त्यहाँ इन्डियनहरू पनि छाती फुलाएर आउने हो। त्यो इन्डियनको हो कि होइन, नागरिकता छ कि छैन त्यसको इन्डियनको होइन, त्यो केही चेक हुँदैन। नेपाल छिरेपछि सक्यो, आफ्नै गाउँ छिरे जस्तो साथीहरू। अनि यो त बन्द गर्नुपर्छ, अनि भिसा सिस्टम हुनुपर्छ। एकदम राम्रो कुरा उठाउनु भएको हाम्रो अध्यक्षज्यूले।
तर सम्भव होला र जसरी भनिन्छ नि रोटी बेटीको सम्बन्ध छ भन्छन् होइन, अनि
अनि इन्डियाले सम्भव गरेको छ भने नेपालले किन सम्भव नगर्ने?
होइन भनाइ मतलब चाहिँ कस्तो छ भन्दाखेरि नेपालको छोरीचेलीहरू भारत बिहे गरेर गएका छन्, भारतका छोरीचेलीहरू नेपाल बिहे गरेर आएका छन्, माइत मावला जानु आउनु होइन, खेतीपाती पनि तपाईँको वारीको पारी छन् होइन, नेपालीको खेती भारततिर छ, भारतीयहरूको खेती नेपालतिर छ होइन।
त्यो त बोर्डर क्षेत्रमा बसेको लागि मिलायो भने पास सिस्टम बनाउनुपर्छ होइन।
त्यो
उहाँहरूको चाहिँ अब भिसा नभएर पास, जसले गर्दाखेरि चाहिँ हाम्रो देशबाट इन्डिया जाँदा पास देखाएर सुँगाएर जाने हो, फर्केर आउँदा पनि पास।
ए उहाँहरूलाई चाहिँ
त्यसको मतलब चाहिँ के हुन्छ भने हाम्रो नेपाली को को इन्डिया जाँदैछन् अनि फेरि इन्डियाको को को नेपाल आउँदैछन् भनेर रेकर्ड हुन्छ।
तर नि त त्यो रेकर्ड त ठिक छ, तर तारजाली लगाइसकेपछि त तपाईँको त्यो अपायक पर्ला क्या तपाईँको।
सीमित ठाउँबाट मात्रै छिर्नु पऱ्यो नि।
सीमित ठाउँमा छिर्दाखेरि तपाईँको कति हिँड्नुपर्ने, कति दिन हिँडेर छिर्नुपर्ने होला, कति घन्टा।
त्यस्तोको लागि चाहिँ विकास गर्नु पऱ्यो सरकारले। तारको बारको छेउछाउमा अब ठुल्ठुलो हाइवेहरू खोल्नु पऱ्यो, जसले गर्दाखेरि सिमाना मिचिँदैन होइन। अहिले त अब भित्रभित्र जङ्गे पिल्लर सारेर कहाँ पुऱ्यायो भन्ने धेरै हङ्गामाहरू आएको छ, हामीले देखेका पनि छौँ। यो के अरे पश्चिम अस्ति दार्चुला जाँदाखेरि सारेर कहाँ ल्याइ पुऱ्याएकोहरू होइन। त्यसले गर्दाखेरि विकास बोर्डरको लाइनमा गरियो भने चाहिँ अब कसैले पनि मिच्नको लागि दुस्साहस गर्दैन। अनि त्यसले गर्दाखेरि बोर्डरको लाइनमा बस्ने जनताहरूलाई पनि सजिलो हुन्छ। भारत जानु परे पनि उहाँहरूले गाडी सजिलै भेट्छ, नेपाल आउनु परे पनि गाडी सजिलै भेट्छ। त्यसो गर्नुपर्ने चाहिँ खासमा
भनेपछि यो गर्नै पर्ने आवश्यकता देखियो होइन।
मैले देखेको अरू ठाउँको ठाँटी राखेर जति पनि सिमाना वरिपरि छ त्यहाँ चाहिँ एउटा हाइवे खोल्नै पर्छ क्या त्यसले। अब पारी इन्डिया चाइनातिर चाहिँ खोलि पनि सकेको छ धेरै ठाउँ, इन्डियाले धेरै खोलिसकेको छ। ठक्कै बोर्डरमा गएर हेर्दा पारी इन्डियाको हाइवेहरू देखिन्छ होइन। तर नेपालमा चाहिँ त्यस्तो भइसकेको छैन।
ए हो।
नेपालले पनि अब भएभरको स्रोत साधन चाहिँ प्रयोग गरेर एकचोटि बोर्डर लाइनमा विकास गर्नु जरुरी छ। त्यसले गर्दा चाहिँ भोलि पर्सितिर गएर मिच्यो के अरे नेपाल भारत बिचको सिमानामा झगडा चल्यो भन्ने हुँदैन, किनभने त्यो रोडले पनि देखाइरहेको हुन्छ। त्यहाँनिर हाम्रो जनताहरू अब त्यो वरिपरि बसिसकेपछि त सिमानाको सुरक्षा आफै गरिहाल्छ,
आफै गर्छ।
नत्र भने चाहिँ सारिरहन्छ उनीहरूले।
त्यो पनि एउटा फर्मुला भयो नि त।
अरूलाई त्यही होइन, पहिला राजा महेन्द्रले गरेको त्यही नै हो त। यहाँ कहाँ डाँडा काँडाका हाम्रा तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई लगेर महेन्द्रनगरतिर बसाएर अहिले तामाङ गाउँहरू त्यहाँ थुप्रो छ त।
ए
उहाँले गरेकै त्यही हो राजा महेन्द्रले। त्यही भएर महेन्द्रनगर पनि बस्यो, त्यो बस्ती पुरानो नयाँ बस्ती हो, जसले गर्दा चाहिँ हाम्रो सिमाना चाहिँ के अरे सेनाले रुङ्न नपरोस्, हाम्रो जनताले आफै रुङ्छन् भनेर उहाँले यो फर्मुला पहिला पनि प्रयोग गर्नुभएको हो।
ए ए ए ए ए भनेपछि यो आवश्यकता रहेछ, पहिला पनि गरिसकेको रहेछ, राजाको पालामा पनि त्यस्तो गरेको रहेछ, फेरि पनि त्यस्तै गर्नुपर्ने आवश्यकता खड्कियो होइन त।
आवश्यक हो। अब तपाईँ हामीले यो रोजीबेटीको इधर उधर भनेर भारतभन्दा सानो भएर बस्नुभन्दा पनि आफ्नो अधिकार होइन प्रयोग गरेर हामी पनि एउटा स्वतन्त्र राष्ट्र हो, त्यो हिसाबले बस्नुपर्छ भन्ने एकदम राम्रो कुरो हो अध्यक्षज्यूको। जसले गर्दाखेरि अब टाढा टाढाबाट आउने, सिमानाभन्दा टाढा टाढाबाट आउनेहरूले भिसा नै लाउनुपर्छ। हामी पनि अब जानु पऱ्यो भने भिसा, तर भिसा भन्दैमा अब एम्बेसीमा गएर लाउने कुरा आउँदैन, अन अराइभल भिसा लाउनको लागि कुनै ठुलो कुरो भएन।
पास सिस्टम गर्दा पनि अघि भने जस्तै पास सिस्टम गर्दा पनि त भयो।
पास सिस्टम अब जति पनि बोर्डर लाइनमा बस्नेहरूलाई पास सिस्टम, जस्तो अब मैले त देखाएको छु यो के अरे मलेसिया र सिङ्गापुरको सिमानामा होइन, अब बोर्डर लाइन थुप्रो बसेपछि उहाँहरूको पास सिस्टम छ।
होइन, अरूलाई पास सिस्टम आउँछ।
बेलुका आएर बिहानै आउने सिङ्गापुरमा काम गर्ने, बेलुका फर्केर जाने भने पास हुन्छ, पास ट्याक्क गरौँ।
होइन, यता नेपालमा तपाईँको माथि चाइना साइडतिर खासा बजारतिर जाँदाखेरि पास सिस्टम छ नि त। जस्तै सिन्धुपाल्चोक जिल्ला जुन जोडिएको जिल्ला छ, त्यो जिल्लाको लागि चाहिँ नागरिकता देखाए अथवा राष्ट्रिय परिचयपत्र देखायो भने हुन्छ, पास सिस्टम।
हो त एकदम राम्रो आयो। हो हो त्यति भयो, एटलिस्ट इन आउट को भयो भन्ने थाहा हुन्छ।
अनि त्यही बिहान त्यहाँबाट बोर्डर क्रस गऱ्यो अनि नाम त्यो उता के अरे खासा बजार घुम्यो होइन, अनि फेरि फर्क्यो।
हो
खासा बजारसम्म चाहिँ त्यहाँ उता उता जान्छ, फेरि भिसै चाहियो त्यहाँ पनि, तर खासा बजारसम्म जान्छ चाहिँ पास सिस्टमले काम गर्ने त्यहाँ।
हो। अहिले पनि अब नेपाल र भारतको सिमानामा त्यो सम्मान छैन क्या व्यवहार। कस्तो भने अब नेपाली हामी गयौँ भने उहाँ एक्सरे गरेर पुरा नागरिकता देखाएर रेकर्ड गरेर उनीहरूले गर्छ, रेकर्ड हुन्छ, अनलेस हामी जङ्गलबाट छिर्यौँ भने मात्रै हो होइन।
ए
होइन भनेदेखि अब भारतबाट नेपाल आउँदाखेरि त्यो कुनै रेकर्ड हुँदैन। भारतीय आयो कि नेपाली आयो कि बा चाइनिजहरू भारतबाट फर्केर आउँदैछ कि घुमेर आउँदैछ कि के थाहा हुँदैन त्यो। नेपालमा चाहिँ त्यो रेकर्ड छैन क्या। नेपालले इमिडिएट लागू पनि गर्नुपर्छ यो विषयमा।
ओके। जस्तै पार्टी अध्यक्षले भन्नुभएको छ, कोही ठालु नेता बन्छु, पैसा कमाएर ऐस आराम गर्छु भनेर श्रम संस्कृति पार्टीमा आउनुभएको छ भने sorry, you're on wrong boat, मध्ये भेलमा तपाईँ निकालिनु हुनेछ। हामी यहाँ देश बचाउन र बनाउन भेला भएका छौँ, भेला हुँदैछौँ भन्नुभएको छ कि। त्यस्तो कोही छन् र तपाईँको पार्टीमा त्यस्ताहरू, तपाईँको यो पार्टीमा आएर म पद पाउँछु अथवा मेरो इज्जत मान प्रतिष्ठा कमाउँछु, चुनाव लड्छु, जित्छु, मन्त्री हुन्छु भन्ने त्यस्तो स्वार्थ लिएर पनि कोही आएका छन् र?
त्यति साह्रो त अहिले नै हाम्रोमा देखिँदैन होइन। अब भित्रभित्र कोही बसेका छन् भने अब थाहा भएन, तर कोही मान्छेहरू त डाइरेक्ट आउँछ नि त डिल होइन। ल म यस्तो त्यस्तो इधर उधर यता मलाई के हो, केन्द्रीय इधर उधर पाऊँ भनेर आउनेहरू त थुप्रो आउँछ नि त, त्यो त हामीसँगै सम्पर्क हुन्छ।
ए ए ए
तर हामीले अब त्यस्तोलाई के भन्छौँ, तपाईँ श्रम संस्कृति पार्टीमा आउनुहुन्छ भने श्रमदाता भएर आउने हो, पोस्ट सोस्ट चाहिन्छ भने अब तपाईँलाई हामी welcome गर्दैनौँ। अब एकचोटि अब भेट्न चाहनुहुन्छ भने अध्यक्षज्यूलाई नै रिक्वेस्ट गर्नु सक्नुहुन्छ, डाइरेक्ट पनि भनिदिन्छौँ कि हामी। त्यस्तो मान्छेहरू आइरहन्छन्
त्यस्ताहरू छन् कोही न कोही हुनसक्छ।
होइन, हुनसक्छ भित्र पनि आएर बसिरहेको हुनसक्छ, कोही होलान् होइन, तर धेरै मान्छे चाहिँ आकाङ्क्षा बोकेरै आएको हुन्छ, आउनु खोज्छन् क्या। अनि त्यस्तोलाई चाहिँ फेरि हामी इग्नोर गरिदिन्छौँ।
कुनै आशा गरेरै।
केही पाइन्छ कि भन्ने हिसाबले पनि मान्छेहरूले धेरैले रिक्वेस्ट गर्छ। अनि कति चाहिँ अब पुरानो पार्टीकोहरू हुन्छ, अनि पुरानो पार्टीको अनुसार उनीहरूले फेरि खोज्नेहरू पनि हुन्छ। कोही हामीलाई जिल्लाले कति सहयोग गर्छ, के हुन्छ होइन, केन्द्रले कति सहयोग गर्छ भन्ने पुरै आउँछ नि कुराहरू।
फेरि तपाईँहरूको अध्यक्ष कारवाही गर्नमा एकदम छिटो है।
हो छिटो भन्दा पनि त्यो अब कस्तो छ भने कुनै पनि केसहरू लागिहाल्यो र अब उहाँलाई छानबिन गर्नु परेको खण्डमा चाहिँ उहाँले फ्री गराइदिइहाल्नुहुन्छ, जसले गर्दा चाहिँ पार्टीको प्रभाव नपरोस्, निष्पक्ष छानबिन होस् भन्ने कुरा हो।
तपाईँहरूकै पार्टीको केन्द्रीय समितिबाट पनि धेरैजना कारवाही परिसक्नुभयो होइन?
हो हो, त्यो मेन पर्नु कारण चाहिँ के भने कोही चाहिँ अब पार्टीकै विरुद्धमा बोलेको विषयमा, अनि सुरुमा आउँदाखेरि ठुलो आशा बोकेर आउने, अनि उसको आशा चाहिँ अब पछि पुरा नहुने, अब कति चाहिँ अब यसो पैसै अलिअलि पाइन्छ कि भन्ने हिसाबले पनि आएको रहेछन्, कति के होइन, कति पोस्टहरू, अनि त्यो पछि बिच्किएर उनीहरूले फेरि नराम्रो गर्ने, नराम्रो बोल्ने, पार्टीको विरुद्धमा बोल्ने भइसके पछाडि प्रमाण भइसकेपछि उहाँले कारवाही गर्ने हो। अब कति त अब काम गर्दै जाँदाखेरि कहाँ कहाँ गल्ती हुन्छ, के हुन्छ, त्यस्तो मान्छेलाई अब के अरे भनौँ न सरकारले यसो छानबिनको लागि यसो बोलाएको छ भने, पुलिसले पक्राएको छ भने त्यस्तोलाई पनि अब छानबिन चाहिँ राम्रो होस् भनेर, पार्टीको प्रभाव नपरोस् भनेर पनि उहाँले छिटै नै भनौँ न
अहिले भर्खरै पनि त तपाईँहरूको पार्टीको केन्द्रीय सदस्य एकजना होइन कारवाही पर्नु भएको छ।
हो उहाँको पनि छानबिन भइसकोस्, राम्रो होस् भन्नको लागि नै हो। नत्र भने चाहिँ अब उहाँ कारवाही नगर्ने भने चाहिँ फेरि श्रम संस्कृति पार्टीको केन्द्रीय हो भनेर फेरि उहाँले देला होइन, इधर उधर, पछि पार्टीकै नाम जान्छ, अनि पछि त्यो छानबिनमा पनि असर पर्ला होइन, त्यस्तो हुन्छ नि त।
ए ए ए ए ए छानबिनमा कोही प्रभाव नपरोस् भनेर।
कुनै प्रभाव नपरोस्, अब सत्य तथ्य हुनु पऱ्यो कुरा, सत्य तथ्य छानबिन हुनको लागि चाहिँ अब पार्टीको कुनै प्रभाव नपरोस् भन्ने कुरा। अब पूर्वमा त भयङ्कर छ श्रम शोषित पार्टीको प्रभाव होइन, अब त्यसले गर्दाखेरि असर नपरोस् भन्ने पनि हो क्या यो चाहिँ।
तर कतिपयले चाहिँ असन्तुष्ट जनाउँछन् क्या, जस्तै कति त अन्यायमा परेका हुन्छन् होइन, त्यस्ता अन्यायमा परेकाहरूले चाहिँ यसरी कारबाहीमा पर्दाखेरि पार्टीको साथ सहयोग समर्थन चाहिने बेलामा उल्टै चाहिँ तपाईँको निलम्बन गर्दाखेरि श्रमदाताहरूको मनोबल गिर्छ भनेर पनि कतिपयले भनेको पाइयो कि।
होइन, यो चाहिँ कस्तो भने पार्टीको काम गरिरहँदाखेरि त्यसरी पऱ्यो भने अब त्यो डिफ्रेन्ट कुरो हो, पार्टीले डिफेन्स गर्छ होइन, तर त हरेक व्यक्तिको पर्सनल लाइफ हुन्छ, पर्सनल लाइफमा उहाँहरूको आफ्नो पर्सनल हो नि त त्यो त। अनि यो पर्सनल कुराको अब छानबिन तपाईँको पुलिस थानासम्म पुग्यो भनेपछि यो पार्टीले हेर्नु हुँदैन त्यसरी। त्यसरी हेर्यो भने त पुरानो पार्टी भइहाल्यो नि। एमाले काङ्ग्रेस माओवादी भन्दा के कम भयो त? अब माओवादीकोले मान्छे कुट्थ्यो, अब प्रचण्डले फोन गरेर छुट्याइदिन्थ्यो भन्ने थुप्रो आएको थियो पहिला होइन, केपी ओलीको त्यस्तै हो, त्यही पारा भइहाल्यो नि। यो त श्रम संस्कृति भने यसको संस्कृति फरक छ नि, यसको संस्कृति नै फरक त्यही नै हो। अब त्यो अरू पार्टीले जस्तो आफ्नो काम बिगारेको कार्यकर्ता अथवा श्रमदातालाई पनि बचाउनुपर्छ भन्ने त हुँदै हुँदैन नि। यदि काम बिगारेको छ सत्य तथ्य हुनु पऱ्यो, छानबिन हुनु पऱ्यो, कारवाही हुनु पऱ्यो भन्नु बल्ल मात्रै अलिकति नयाँको अलिकति नयाँपन आउँछ होइन।
अब जस्तै अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्न चाहेँ। यति बेला पार्टी सभापति रवि लामिछानेले पनि मन्त्रीहरू सहितको एउटा बैठक बोलाउनु भएको छ। त्यसमा बालेन शाह, प्रधानमन्त्री बालेन शाह उपस्थित हुनु भएको छैन। फेरि बालेन शाहले पनि मन्त्री परिषदको बैठक आह्वान गर्नुभएको छ। के अलिकति त्यो किन यस्तो भइरहेछ, छुट्टा छुट्टै जस्तो देखियो होइन? हुन त उहाँहरूको आन्तरिक सरसल्लाह होला, सहमति होला, तर बाहिर हेर्दा चाहिँ के यसलाई चाहिँ कसरी बुझ्ने हामीले?
मैले यसको विषयमा अस्ति पनि एउटा स्ट्याटस त लेखेँ जस्तो लाग्छ। अब हाम्रो प्रधानमन्त्रीज्यू मैले देख्दाखेरि अन्तर्राष्ट्रिय घामट जस्तो लाग्छ होइन, कसैको कुरा नसुन्ने, उसलाई जसले जति उसको विश्वास गरेको पात्र छ त्यही मात्रै सुन्ने खालको व्यक्ति हो उहाँ होइन।
रवि लामिछाने भनेपछि फेरि इन्टरनेसनल ठगमा पऱ्यो, दुईजनाको लाइनै फरक छ क्या, त्यसले गर्दाखेरि यो मिल्न एकदम गाह्रो छ। तर जबरजस्ती जनताले मिलाइदिएको हुनाले उहाँहरू मिलेर यसो हिँडिराख्नु भएको देखिन्छ। तर त्यसो नगरोस्, बरु राम्रै तरिकाले मिलेर अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। तर यहाँ अहिले भित्री रूपमा बुझ्दाखेरि उहाँहरूको मेलमिलाप त्यति राम्रो देखिँदैन।
ओके, अन्तिममा छु, अन्तिममा के भन्नुहुन्छ?
हजुर,
केही छ त्यस्तो छुटेकोहरू?
अन्तिममा के छ भने अब यो सम्पूर्ण भिडियो हेर्ने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अनि स्पेसल्ली यो उपत्यकामा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म सूचना पनि दिन चाहेँ। यो आउने शनिबार हाम्रो माथि चापागाउँ बस पार्कको पोखरी चाहिँ सफा गर्दैछौँ। यहाँहरू एभाइलेबल हुनुहुन्छ भने सबैजना आउनुहोला। अनि 7 गते आइतबार चाहिँ फेरि श्रम संस्कृति पार्टी ललितपुर जिल्लाको अगाडि हामीले श्रम संस्कृति युवा टोलीले चाहिँ ब्लड डोनेसन रक्तदान कार्यक्रम पनि राखेका छौँ। यहाँहरू इच्छा हुने टोली चाहिँ आएर यसो सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, thank you.